दर्शकबिन नमस्कार, मेरो नाम हो भीम मगर। दर्शकबिन, यतिखेर म चाहिँ कैलाली जिल्लाको धनगढीमा छु। अनलाईन बाट सेलरोटी बनाएर चाहिँ उहाँ चाहिँ डेलिभरी गर्नुहुन्छ। यो एकदमै राम्रो काम हो, त्यही भएर हामी चाहिँ धनगढीमा आएका छौँ। अनलाईन बाट पनि अब यो धनगढीमा काम सुरु हुँदैछ। उहाँले चाहिँ घरमै बसेर
आफ्नै भान्साबाट।
आफ्नै भान्साबाट सेलरोटी बनाएर नजिकै पाए पर्ने 8 देखि 10 किलोमिटरसम्म लगेर उहाँले चाहिँ डेलिभरी गर्नुहुन्छ। लगभग आज एक हप्ता भयो होला उहाँलाई चाहिँ धेरै अर्डर आउने गर्छ। दिदीको शुभ नाम?
मेरो नाम पुष्पाञ्जली सिंह मल्ल।
अहिले यो छ नि सेलरोटी हाल्न लागेको कति भयो अथवा बनाउन लागेको?
सेलरोटी त अब आफू घरमा खानालाई त अब पहिल्यैदेखि बनाएको हो, छोरी मान्छेहरूले बनाउनै पर्छ होइन। अनि यो बिक्री गर्नको लागि बनाउने भने चाहिँ धनगढीमा यो महिला उद्यमी मेला भनेर शनिबार शनिबार लगाउनु भएको थियो कि मेरो साहबले। अनि त्यो मङ्सिर 1 गतेदेखि मेला लागेको थियो, त्यही मङ्सिर 1 गतेदेखि नै बनाउन सुरु गरे हो।
धनगढी उपमहानगरपालिकाको मेयर गोपी हमालले त्यो मेला थियो फुड फेस्टिभल, त्यसमा तपाईँले भाग लिइसकेपछि त्यहाँबाट प्रेरणा मिल्यो कि कस्तो?
हजुर हजुर।
योभन्दा अगाडि कसैबाट प्रेरणा मिल्यो?
होइन, त्यहीँदेखि हो। अब कस्तो मेला सुरु हुँदैछ भनेर मैले चाहिँ मेरो साहबकै पेजबाट थाहा पाएँ। अनि नगरपालिका जाँदाखेरि चाहिँ होइन काम गर्न इच्छुक तर सिप भएका केही गर्न नसक्नुभएका महिलाहरूलाई चाहिँ हामी उद्यमी बनाउने उद्देश्यले चाहिँ मेला सुरु गर्दैछु, हजुरको नाम लेखाएर जानु, दर्ता गरेर जानु भन्नुभयो। अनि गरेदेखि अनि 1 गते मङ्सिर 1 गतेदेखि चाहिँ मेला सुरु थियो शनिबार। अनि फर्स्ट दिन चाहिँ त्यति आइडिया भएन कि धनगढीमा पनि कसले सेलरोटी किनेर खान्छ र जस्तो लाग्थ्यो। अनि सुरु दिन चाहिँ अब 5 केजीको बनाएर लगेको थिएँ, 5 केजी चामलको अनि 5 केजी कोदोको पिठोको र अनि त्यतिखेर चाहिँ फाउने माडा सुदूरपश्चिमको ऊ हो नि त, अनि ताले माडाहरू थियो। अनि त्यतिखेर मम्मीले पनि हेल्प गरिदिइसकेको थियो।
तपाईँले छ नि यो पिठो छ, यो रोटी बन्ने सेलरोटी बन्ने पिठो छ, यो पिठोमा के के मिक्स गर्नुहुन्छ, के के?
यसमा केही छैन, चामललाई चाहिँ रातभरि भिजाउने, कम्तीमा पनि 8-10 घन्टा भिजाउनुपर्छ चामल भिजाउने। अनि बिहान चाहिँ त्यसलाई चामललाई अनि घिउ चिनी हालेर मजाले मिक्सीमा पिस्ने, पिसेर अनि त्यही हो 1-2 घन्टा राख्नुपर्छ, पिसिसकेपछि अनि पकाउने।
छोरी मान्छेले पनि घरमै बसेर व्यापार गर्न सकिन्छ भन्ने यो चाहिँ उदाहरणीय काम पनि हो। उहाँले चाहिँ लगभग अहिले चाहिँ एक हप्ता भयो उहाँले चाहिँ घरमै बसेर सेलरोटी बनाएर चाहिँ आफै डेलिभरी गर्नुहुन्छ, घरमा आफै बनाउनुहुन्छ सेलरोटी चाहिँ डेलिभरी गर्नुहुन्छ। यो एकदमै राम्रो काम पनि हो। धनगढी हामीलाई जतिले हेर्नुहुन्छ, धनगढीका साथीहरूले जतिले हेर्नुहुन्छ, हाम्रा दर्शकहरू जति हेर्नुहुन्छ, एकचोटि उहाँको सेलरोटी खाइदिनु होला, कस्तो लाग्छ। अनि तपाईँले चाहिँ नि कतिवटा सेलरोटीहरू डेलिभरी गर्नुहुन्छ, जस्तो कि कति अर्डर?
अब उसरी त हामीले नर्मल्ली चाहिँ 15 पिस भनेका छौँ होइन। अब टाढा टाढा चाहिँ अब 2-4वटा सेलरोटी चाहिँ पुर्याउन सकिँदैन होइन। उहाँले डेलिभरी चार्ज दिन्छु आउनु न भन्दा त हामी पुगाइदिन्छौँ, त्यतातिर पनि अरू अरू पनि डेलिभरी भइरहेको हुन्छ होइन। अनि नजिक नजिकै चाहिँ हामी अहिले चाहिँ दिउँसो खाजा नास्ताको लागि हो नि त सेलरोटी भने त, अनि गरिदिइरहेको हुन्छु, जति अर्डर गर्नुहुन्छ उहाँहरूले पुर्याइदिइरहेको हुन्छ। 15 सेलरोटीभन्दा माथिको चाहिँ डेलिभरी फ्री गरिदिइरहेको हुन्छौँ। अनि 15भन्दा तलको चाहिँ अलि 50 रुपियाँ डेलिभरी चार्ज लगेर पुर्याइदिइरहेको हुन्छौँ।
रोटीको कति छ प्राइस तपाईँले यहाँ राख्नु भएको?
यो हाम्रो काँडेवाला सेलरोटीको चाहिँ 25 रुपियाँ पर छ पर पिस, अनि कोदोको चाहिँ 40 रुपियाँ छ। अनि हाम्रो मैले परिकार घर धनगढी भनेर फेसबुकमा पेज खोलेको छु, त्यसमा मेनु पनि राखिदिएको छ,
फेसबुक पेजमा चाहिँ उहाँले चाहिँ
परिकार घर धनगढी भनेर।
परिकार घर धनगढी छ, उहाँको पेजलाई पनि धेरैले फलो गरिदिनु होला, माया गरिदिनु होला। केही अर्डर चाहिएपछि पनि अर्डर गर्न सक्नुहुन्छ। सेलरोटी कोदोको पनि बन्छ है, कोदोको।
हजुर।